होइन, यो बुढिया पनि कहाँ गएकी हो? घरमा कोही छैनन्। त्यो बुहारी पनि कहाँ गएकी हो? जुरुक्क उठ्ने बित्तिकै घरमा यसो घर धन्ना यसो उसो गर्नु ओर्नु केही छैन, कुखुरालाई यसो दाना पानी दिनु छैन। त्यो बुहारीलाई त एउटा मोबाइल भएपछि केही नै चाहिँदैन। बिचरा त्यो बुढी मान्छेले कै थोक काम गरोस् एक्लै। हामीलाई देखेको छ यसले गोठालो, त्यसलाई त केही गर्नै हुँदैन। एउटा मोबाइल भएपछि त त्यसलाई केही चाहिँदैन, केही चाहिँदैन। छोराले अब कमाएर पठाइदिएको छ, दुःख गरेर मुटुमा खुन जमाएर विदेशको ठाउँमा त्यत्रो पैसा पठाइदिएको छ। के गर्छ कसो गर्छ चारना पैसा हामी बुढाबुढीले कहिले देख्न पाइने होइन। अब यसको चर्तीकला त यहाँ दुनियाँ गर्छ नि। अब त्यसलाई छोरालाई सुनाइदिउँ भने पनि अब आफ्नै स्वास्नीको कुरा सुन्ने, बुढाबुढी बुवा आमाको कुरा कसले सुन्ने? उनीहरूको लागि भनेको हो नि हामीले त। त्यो थरथर थर काम छे, फोक्से मासु लागेको छ, ज्यान केही गर्न सक्दिनँ। घद्रक्क लडी भनेदेखि त्यत्रो पानी बोक्न गएकी होला, घद्रक्क लडी उठ्न सक्नु छैन। दबाई खानु परेको, त्यस्तो हाड हाड दबाई खानु परेको छ। कुनै दिनमा दया माया भन्ने यो बुहारीको मनमा छैन। घरभरि त्यत्रा कुखुरा पालेको छ, एउटा काटेर खाना दिउँ न बुढाबुढीलाई, यसो रस बनाएर खाना दिउँ भन्ने त्यसको मनमा कहिले उब्जिने होइन। एउटा त्यसको पोइ आउँछ र काटेर खुवाउँला भनेर राखेकी होला कि कहाँ गएकी हो? कराए कराओस्, जे गरे गरोस्, आज म एउटा काटेर नखाइ भएन। मारिसक्यो भने नि मरौँला, बरु त्यसकै हातमा मर्नुपर्ने छ भने पनि मरौँला, काट्छु म, जेसुकै भनोस् जेसुकै गरोस्। एउटा कुखुरा हेरेर कहाँ गएकी हो? त्यो आउँदा ओर्दा त म कराकुरुक पारेर बुटबाट पारेर खाइसक्छु। कति त्यसको कति सहनु, त्यसका कुरा कति सहनु, जहिले तहिले सहेर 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 मारे मारोस्, काटे काटोस्। अझ एउटा म काटेर नखाइ भएन। यो ज्यामराज फेरि के कराए कराओस्, मारे मारोस्। त्यो बुढी मान्छेलाई काटेर मजाले पकाएर खुवाउनु पर्यो मेरै हातले। आज कति कमजोरी भएको छ, कति कमजोरी भएको छ। आइ भने त अब आज घरमा बासै पनि नदिने होला। आइयो भने खुन सुन लाग्छ ओर्छ, टोइलेटतिर लगेर काट्नु पर्यो। खुन सुन सबै लाग्यो भने अहिले फेरि देख्ली। त्यो आउँदा ओर्दा त म भुटभाट पारेर नै खाइसक्छु। कुन जन्मको ऋण खाएको रहेछ यो बुहारीको। अलिक मुखाले बुहारी ल्यायो, अलिक राम्ररी गतिले ल्याएको भए त हुन्थ्यो नि। केही मन पऱ्यो त्यही तस्बिर देख्यो मेरो छोराले। ल आज आउँदा ओर्दा मर्याक मुरुक पारेर बुढाबुढीले खाइसक्छु। आज घरमा बास चाहिँ नदिने होला। सोधिहाली भने पनि स्यालले लगौ भनिदिनु पर्ला नि। अब त्यसको घरमा बास हुनु पर्यो नि, एकैछिन घरमा बास हुँदैन, पानी ततै हाल्नु पर्यो। के बसाएर हिँडे कि हो नि, कसले हेर्छ घरमा, कसले डर्छ भन्ने पनि नभएको, कसले हेर्छ भनेर छोडेर हिँडे कि हो। खाए त मेरै छोराको कमाइ खाएँ नि, त्यसको कमाइ खाएको छ र जेसुकै भनोस्।
पानी परेर बाटो पनि चिप्लो छ, के गर्ने? के गर्नु भएको फेरि? बुहारीले काट भने आज कुखुरा। हुन त मलाई झरी परिरहेको, अलिक खुट्टा नि सुन्निरहेको थियो, चिसो लाग्यो नि देखेको थिएँ, देख्नु त आज काट भने।
के को भन्थे काट, के को भन्थे, बिहानै उठेर कहाँ गयो के हो, मोबाइल हातमा लिएर कहाँ हिँडे कि हो, के को काठ भन्थे त्यसले, तिमी यस्तो कमजोरी छौ त्यसैले अनि जेसुकै भनोस् बरु मारे मारोस् भनेर। पख एकछिन म पक्रि
समय दिनु त।
यत्रो किन ल्याएको त, आधी गाग्रो ल्याएको भन्ने हुन्थ्यो।
आदि कसरी ल्याउनु भनेको झन् छचल्केर भिज्दैन र।
यहाँ त्यसले त्यसको मनमा कहिले दया पलाउँछ र? यस्तो साह्रो गाह्रो परेको छ तिमीलाई, यस्तो दबाई नखाइ हुँदैन, स्याहाँ स्याहाँ सास बढेर खप्नु हुँदैन। यसो बाबाआमालाई, बुढा भएको बाबाआमालाई यसो एउटा कुखुरा काटेर झोल खुवाउन भन्ने त्यसको मनमा कहिले पलाउँदैन। आज मारे मारोस्, मारे मारोस्, काटे काटोस्, जे गरे गरोस्, ऊ भ्याउसाले खाइदिएछ भनौँला, ऊ आउँदा र त बुढा पाएर बुढाबुढी खाउँ, तिमीलाई बोटुको झोल खुवाउँछु म।
मार्छ अब, पत्याउँछ त्यस्तो भनेर पत्याउँछ। अब
पत्याए पत्याए नपत्याए नचुप्प लाग न, त्यो आउँदा ओर्दा बाटो पारेर खानुपर्छ। तिमीलाई त कति खान मन लागेको छ,
लागेछ भनेर के गर्ने त, खायो खायो अहिले मुखबाट खायो कोखबाट निकाल्छ, त्यसको गालीले त्यसको वचनले खाएको नखाइ बनाउँछ।
पानी पनि तातो अब त।
बरु गुन्द्रुकको झोल खाएर बरु आनन्द मनले बरु साग खाए नि हुन्थ्यो। मैले साग टिपेर ल्याएर नि राखेको थिएँ हिजोदेखि।
त्यसले मार्ली कराउली भनेर त्यो पिर नल्याउन, बरु यहाँनिर मुढा ओछ्याएर बस, त्यतापट्टि यतापट्टि हेर न, म मरक मुरक पारेर पकाइहाल्छु।
अब त्यो गरेर के हुन्थ्यो र नि त
अलिक मलाई त के खाना मन त त्यति छैन नि, तिमीलाई नै अलिक कमजोरी छेउ, अलिक तागत आउँथ्यो कि।
यो गाली।
लोक
कमजोरी त तपाईँ पनि कमजोरी हुनुहुन्छ नि, कमजोरी भयो भनेर के गर्ने त अब? हुन त दाना पानी हामीले गर्नुपर्छ, सबै कुरो हामीले गर्नुपर्छ।
ऊ त उही उसको नाउँमा मात्रै हो, काम गर्ने त हामी, नोकरी त हामी छौँ नि त। उसलाई त के मुखले बोलिदियो कराइदियो
अब कति गाली गर्ने हो बुढा, आज के घरमा बस्न पाइएला र?
केही हुँदैन। उता हेर है, यता उता हेर्दै गर। मैले त आज मन जितेरै
यस्तो डराइ डराइकन खानभन्दा त बरु म त गुन्द्रुक र भात नै खान्थेँ जस्तो लाग्छ।
तातो पनि के साह्रो तातो हतारको बेला त
अब कति बेला आएर
म गरौँला न जे जे गर्नुपर्ने। त्यसलाई के भन्छु त मलाई पनि थाहा छ नि, जेसुकै भनोस् जेसुकै गरोस्, पिर लिनु पर्दैन। बरु त्यसलाई पनि यति एक दुई पिस राखिदिउँला। एउटा के
राखिदिन त परिहाल्छ नि, घरमा पकाएपछि नराखिदिकन हुन्छ र त?
पानी
उठेर बिहानै एकचोटि बजारतिर यसो नघुमे त चित्तै बुझ्दैन। के गर्ने, बानी नै परिसक्यो, लतै लागिसक्यो क्या आजभोलि त मलाई त।
हेर है, हेर यताउता दायाँ बायाँ हेर।
के गरेर मुन्टी राखनको नि ती बुढाबुढी
त्यो आइसकी कहाँ आइपुग्यो?
आइसक्यो आइसक्यो आइसक्यो, अब मार्छ उता उहाँ परबाट आइरहेको थियो त।
अब के गरौँ त अब?
अब के गर्ने, कहाँ लुकाउने क्या?
लु भयो भयो, पर्दैन पर्दैन,
तपाईँले भनेको मान्नुहुन्न, अब के गर्ने हो?
लु के चाहिँ गरिदिरहेछ?
लुकाउनु ल लुकाउनु।
लु पर्दैन, अब कहाँ लुकाएर सब गनाएर यो साध्यै हुन्छ, यो अहिलेसम्म सिनो गनाए जस्तो बनाउँछ। अब त
आछे तर्सिँदै अब मारिहाल्छ।
किन डराउँछौ, के किन डराउँछौ, किन डराउँछौ त्यति साह्रो? अब मारे त्यसकै हातमा मर्नुपर्छ, मरौँला त। एउटा कुखुरा खाँदाखेरि मारिछ भने मारौँला, अब कता लुकाउनु त? लु भयो छोडिदेऊ, के भनिदिरहेछ म त्यसलाई, म पनि त्यसको बोली अनुसारको जवाफ म पनि दिन्छु। तिमीले पनि गरेकी छैनौ, कति गरेकी छेउ? उसको त नाउँ मात्रै हो, गर्ने हामी नै हो। जब एउटा कुखुरा खाँदाखेरि मारिछ भने मारोस्।
यसो दायाँ बायाँ लागेको देख्न हुँदैन, आफ्नो मन मर्जी गर्न थालिहाल्छन्, दिक्क लाउँछन् लाउन पनि, जति भने नि नमान्ने। होइन ए बा, तपाईँले गर्न खोज्नु भएको के हो?
कुखुरा काटेर बुहारीलाई अलिक सन्चो छैन,
यहाँ मैले मेरो भाइ आउँदाखेरि त नकाटेर राखेको कुखुरा तपाईँले थपक्क जान्ने भएर काट्ने? मेरो आमा यो महिनाको अन्तिममा आउँछु भन्नुभएको थियो र आमालाई सुप खानिदिन पर्ला भनेर चाहिँ झन् मैले नकाटी नकाटी राखेको आफूले खान मन लाग्दा पनि जान्ने भएर तपाईँले किन काट्नु भएको?
किन त्यसो भन्छ बुहारी? तिमी पनि कमजोरी भयो, तिमीले पनि खाउली भनेर मैले काटेको नि। अब के गरौँ त, हेर न, ऊ आमा पनि त्यसो सन्चो छैन, अलिकति पकाएर यसो रस दिन पाए अलिक तङ्ग्रिन्थ्यो कि भनेर नि बाबा, त्यसो नभन न, किन भन
अब मर्ने बेलामा के को तङ्ग्रिन पर्यो? हामी जस्तो उमेरदारी भए पो काम गर्न ऊ पहरो फुटाउन जान पर्ने भए पो त अब बल चाहियो। यसै उसै मर्ने मान्छेलाई के को खान पर्यो, बल चाहियो। खै ल्याउनु, जान्ने भएर काट्न पर्ने, एकछिनमा आँखा झिम्क्याउन नहुने है।
किन त्यसो गर्छ बुहारी? तिम्रै लागि तिमीलाई पनि हुन्छ भनेर काट्नु भएको भनिरहनु भएको छ त ससुरालाई, किन
मेरो लागि चाहिँ होइन, तिमीहरूको लागि घिच्नको लागि हो क्या। मेरो लागि हो भने त म हुँदा काट्दैनौ, म नहुँदाखेरि कर्लप्प काटेर खाम्ला भनेर होला नि।
यस्तो चाहिँ नगर न। देऊ के अब काटिहाल्नु भयो, तिमी नि खाउले भोर त तिमी नै पकाउने।
अहिले सिँगै कोचाइदिन नपरोस् मैले खान नपाएका।
त्यसो नभन न बुहारी, किन त्यसो भन्छौ? बाहिरको शत्रुलाई जस्तो व्यवहार गर्छौ त। छोराको कमाइमै हामीले खान पाइँदैन दुई पैसा छोराको कमाइ?
70 भन्दा बढ्ताको चाहिँ छौ तिमीहरू त।
तिम्रो त एउटा नाम मात्रै हो, सबै आमाले
दायाँ बायाँ लाग्न पाएको छैन।
देऊ न देऊ, काट्छन् ससुराले, के भयो त, देऊ अब त्यत्रो आश गरेर काटिसक्नु भयो, यसो नगर न बुहारी।
कुखुरालाई दाना पानी सबै आमाले नै गरेकी छे।
काहीँ नभएका घोप्टेहरू घोप्टक्क घोप्ट्याएर खान पर्ने, त्यो खोरै रित्याएर खाऊ क्या बरु। तिमीहरू त राक्षस थियौ कि कोनि अघिल्लो जन्ममा?
ल छोड न, त्यसो नभन, ल्याउ यता।
त्यही पनि सानो काट्नु भएको।
चुप लागेर यो बस्ने।
किन यस्तो गर्छौ क्या बुहारी? ससुरालाई पनि हात हाल्ने तिमी, धकल्ने, मलाई त सधैँ कुट्ने पिट्ने लछार्ने गरिरहेकै थियो। जे गर्नु पऱ्यो भने बरु मलाई गर न।
ए तिमीलाई नि गर्नु पर्यो, तिमीलाई नि गर्नु पर्यो, के गर्नु पर्यो तिमीलाई?
अन
तिमीलाई के गर्नु पर्यो?
के गरे कि बुहारी तैँले? त्यो रोगी आमालाई के गरे कि? बरु मलाई गर्न के के गर्न मन लाग्छ।
देखेनौ के गरे? के आँखा छैन?
त्यति जब एउटा कुखुरा काट्दा तँलाई पहाडै खस्यो।
अनि खसेन त त्यो कुखुरो, त्यसो भए पार नखसेको भए जस्ताको तस्तै बनाइदेऊ। तिमीलाई काट्दा कस्तो हुन्छ त्यस्तै हो त्यो कुखुरोलाई काट्दाखेरि पनि।
लु बरु यसरी हानेर मार्दै लु, हामी तेरो लागि आँखै कसरी भएछौँ, दुईजना बुढाबुढीलाई नै मार्दै बरु ढुक्क हुन्छ, तँलाई आनन्द हुन्छ।
बस्न मन छ भने चुप लागेर बस्ने, होइन भने आफ्नो खुसी गर्ने हो। यो घरमा बस्न इच्छा छ भने मेरो उसमा चल्न पर्छ।
यो घरमा चाहिँ के हाम्रो दायित्व छैन र?
खुसी गर्ने।
तैँले कमाएको सम्पत्ति खाएको छ, मेरै छोराको कमाइ खाएको छु मैले।
तिम्रो छोरो चाहिँ कस्तो कोही हो र?
काहीँ नभए कि
तिम्रो छोरो भए मेरो नि कोही हो।
यहाँ हाल पानी
आफै बनाउँछु आफै खान्छु।
खा, एक्लै खा, यहाँ हाल।
मैले भनेकै थिएँ, भनेको मान्नुहुन्न नि तपाईँ।
यो घरको काम कहिले सिनको भाँची गर्नु पर्दैन अब तैँले, उसैले गर्छे सबै, त्यही बुहारी भनाउँदै गर्छे, केही पनि गर्नु पर्दैन।
चुप्पो लाग्नु क्या, चुप्पो लाग्नु।
खा एक्लै एक्लै खा ओइरी,
सबैभन्दा ठुलो कुखुरा चाहिँ काटेर मर्या रहेछ, घिच्न नपाएको।
हेर न, ठुलो त होइन सानो चाहिँ हो बुहारी, हेर न गएर खोरमा।
तैँले नै खालिस् भनेर गरेको त हो नि मैले।
सानो कुखुरो यत्रो हुन्छ,
योसँग बोलेर सकिँदैन, बस यहाँ।
किन नपाएका घिसासेहरू।
मैले त भनेको थिएँ नि उसलाई के न्युपाम तल्लो गरेर जाम भएको छ, अब कलहको बिउ निकालिदिनु भयो तपाईँले झन्। उसलाई झगडाको बिउ खोजिरहेको थिएँ।
अब के गरौँ त, अब त्यस्तो घरभरि कुखुरा छन्, कहिलेको दिन त्यसलाई एउटा काटेर खुवाउँदा बाबुआमालाई भने त्यसको आत्मा कहिले आउँदैन। अनि मैले आफै भए पनि अब तिमी पनि यसो कमजोरी छेउ, अलिक खाएर यसो अलिक तङ्ग्रिन्थ्यौ कि भनेर हामी मात्रै खाने थियौँ त थिएनौँ, त्यो पनि त खान्ती।
अनि ती त अब दिन्छ त उसले।
खाओस् न त, खाओस्, एक्लै खाओस्, आफै पकाओस् खाओस्, हामीलाई चाहिएन पनि। अब अरू बेलै पनि फेरि यत्तिका महिना भइसक्यो मासु घरमा ल्याएकी हामीलाई ल्याएर पकाएर खुवाउने होइन कहिले, उसले त ल्याउँदिरहेछ नि।
अब रगडाको मचाउँछ अब।
अस्ति मैले देखेँ पनि, मासु पकाउँदै थिएँ, म आउने बित्तिकै छुपछाप पारी उसकै रुमतिर लिएर गई, फ्रिजमा राखेर 3 दिन 4 दिन पारेर खान्छे। हामीलाई कहिल्यै त्यही गुन्द्रुकको झोलसँग भात डङल्याङ मुसुरीको दाल पकाएर दिन्छ, गला लागेर आफूलाई निल्न हुँदैन। न तरकारी अचार बिचाएछ केही बनाएर दिए पनि त ल है भनेर त्यही भनेर आज खाऊँ न त, जेसुकै गरोस्।
हुन त
आखिरी एक दुई वचन कराउली चुप्प लाग्ली, यस्तो भाँडभैलो गर्छ भनेर त मलाई पनि कहाँ थाहा भएर गर्छ।
मलाई त थाहा थियो क्या, मलाई त थाहा थियो यसको बानी के के गर्छ भन्ने त मलाई त थाहा छ नि सबै कुरा।
अब उतिखेर न
3 महिनाभन्दा बढी भइसक्यो मासु मुखमा नपरेको,
तिनीहरूको सन्तान अब छोरालाई अब त्यही बिहा नगरी भएन, तिनीहरूको सन्तान त मलाई मनै परेको थिएन।
किन मन पर्न पर्यो तिमीहरूलाई? मेरो पहिला मन परेको छँदैछ, अझ खासुङ र खुसुङ गरेर त्यहाँ मरिरहन्छन्।
बस्न खान दिन्न यसले। भयो भयो, ससुराले काटिहाले, अब पकाउ खाऊ, पर्दैन हामीलाई।
अब
यसरी लम्की जम्की चाहिँ सधैँ नगर क्या, बरु एकैचोटि हानेर मार्देऊ आनन्द हुन्छ।
बेहोरा हुन पर्यो नि त, लम्की धम्की नगर्नु।
तस्बिरै दिएको छोराले त्यही बिहा नगरी झुन्डेरै मर्ने भयो। लु म यसो परतिर गएर आउँछु,
फेरि के को पलतिर जाने नि, अहिले
यसको वचन खाएर कति बस्नु पर्दैन।
के पकाएको हो, अलिकति दाल र भात पनि
म
मेरो कुरा धेरै खासङ खुसुङ खासङ खुसुङ गर्दै काट्ने होइन है त्यहाँ।
गएँ त्यहाँ परमा डाँडा घर पुगेर आउँछु।
ए कुकुरीले धकाएर हान्न पर्ला अहिले फेरि।
खान्न म भात सात केही खान, यसले मलाई 3 दिनसम्म अगाउने गरी पारी पर्दैन।
त्यसो नभन्नु क्या,
तिमी खाऊ दिई भने तिमी खाऊ, न मलाई पर्दैन,
अहिले बाटातिर रिङ्गाटो लाग्छ, ग्यास्ट्रिक हुन्छ।
पर्दैन पर्दैन पर्दैन। म यसो
होटलतिर घिच्न गएको होला नि त।
खा, पकाएर एक्लै खा।
होटेलमा गएर खाने पैसा भएको भएदेखि किन यस्तो हुन्थ्यो र बुहारी? कति भन्छौ क्या भन्न पनि।
तिमी बुढी प्यार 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 गरेर कराएर नबस है, त्यहाँ खुरुक्क घाँस काट्न जाऊ। काम साम केही छैन,
भर्खर पानी लिएर आएको, भर्खर पानी लिएर आइरहेको छु।
बसो खायो, यत्रो हात्ती जत्रो ज्यान भएको छ। यो सासु ससुरा बेहोर्न त लास्टै झ्याउ हुने रहेछ। यो सासु ससुरा त कसैको पनि नभओस्, न आफूले भनेको केही हुन्छ न आफ्नो खुसीले केही गर्न पाइन्छ।
तिम्रै खुसी गर्न त दिएका छौँ नि हामीले, के गर्न रोकेका छौँ र? ससुरालाई त्यस्तरी धकलेर त्यस्तो गर्यौ, जे भए पनि ससुरा हो नि।
त ससुरालाई गरेर तिमीलाई रिस लागेको, अब तिमीलाई गर्नु पर्यो, तिमीलाई गर्नु पर्यो। तिमीलाई त छोपेर म त अहिले चुप लाएर खुरुक्क जान्छौ कि यहाँ अलिबार कराएर बस्छौ? ससुरालाई आउँछ चाहिँ बरु तिमीलाई मुन्टाउन पर्ने रहेछ क्यारे।
जान्छु जान्छु जान्छु,
थुतुनो चलाएको छ, बसेको छ, काम एउटा केही गर्न परेको होइन, खाएको छ जति बेलै। मर्ने बेलामा के को खाएको खाइ गर्न पर्यो के?
अनि काम गर्न सक्नु पर्यो नि त त्यत्तिकै नखाइकन।
खान त सक्ने रहेछौ त, हो सिँगा सिँगै लोकल कुखुरा खान ठिक पारेर रहेछौ, खान सकेपछि काम गर्न सक्न परेन?
गरेकै त छु नि, पानी ल्याउने मै, घाँस काट्ने मै।
ए गाग्री पानी ल्याएर चाहिँ हुन्छ? त्यो काम नगरेर बसेर त्यत्रो ज्यान लागेको, खुरुखुरु त्यहाँ खुइ खुइ काम गर्ने खाएको जसरी। यत्रो लोकल कुखुरा काट्ने आँट त आउने रहेछ त खान त, नभनिकन खानालाई त खाओ नभने पनि थपक्क कुखुरा काट्न सक्छौ त। काम गर्न चाहिँ किन आफूले जानेर नगर्ने हो, जहिले सुकै भन्दा नि नगर्ने। खुइ खुइ खाना जसरी काम गर्दैदेखि मैले भन्नै पर्थेन। मलाई रिस उठाइरहने रहेछ नि, बिहान बिहानै मोर अफ गर्छन् है।
फेरि हाँसी कहाँ छ? केही कुरो भेट्दिनँ, राखेको ठाउँमा हुँदैन केही। यतैतिर होला नि, कहाँ गयो त हाँसी? फेरि मैले केले काट्ने त अब? यस्तो।
होइन, कहाँ चाहिँ गएको होला के? लखर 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 एउटा पेन गोजीमा हाल्यो, लखर लखर हिँड्यो, घरमा केही काम सहयोग गरिदिने केही छैन। होइन, मैले भनेको कुरा त कहिले मान्दिनँ के, कहिले मान्दिनँ। के गरौँ, झट्टारो हानेर पुटुक्कै मारौँ जस्तो रिस उठेको छ मलाई त। के गर्ने होला? यसो आएर यसो आफूले जे सकेको त्यही काम गरिदिएको भए नि हुन्थ्यो नि। अहिले आउने साथै फेरि भात पाएको, भात खानु पर्यो, भोक लाग्यो भन्ने होला यहाँ।
किन कराएकी बुहारी यसरी? यसरी नकराउ न।
ए ए आइसिनु भयो होइन? लखर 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 डुलेर आइसिनु भयो।
आफूसँग भएको ज्ञान त अलिअलि बाँड्न पर्यो नि बुहारी। छिमेकीले सोध्छन् कसो गरौँ के गरौँ भन्छन्, आफूसँग भएको ज्ञान त बाँड्नु पर्यो, इष्टमित्रलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
बाहिर बाहिरको मान्छेलाई सम्झाउँदैमा दिन जान्छ। अब उमेर जाने बेला भइसक्यो, घरमा चाहिँ केही यहाँ मेसो केही दिनुपर्छ, यस्तो गर बुहारी उस्तो गर बुहारी भन्नु छैन।
होइन बुहारी, यसरी नकर बुहारी, यसरी नकर, यसरी कराउनु हुँदैन बुहारी।
खालि लखर लखर हिँडेर गाउँलेलाई
मिलेर गर्नुपर्छ हरेक चिज। मैले बिहान बेलुका काम त गरेकै त छु नि, किन गर्ने?
मिलेर गरेको, खुबैले मिलेर गरेको। बिहानदेखि उठेर म एकछिन बस्न पाएको छैन, म एक्लैले काम गर्नु परेछ। खाने बेलामा चाहिँ यति यति
बिहान त्यत्रो काम गरेर गएँ, गोबर घाँस गरेँ, भैँसीलाई घाँस हालेँ, गोबर गरेँ, दोएँ।
गरेछ, खुबैले गरेछ, धेरै यहाँ बहाना बनाउनु पर्दैन।
बुहारी यसरी नकराउ तिमी, यसरी कराएको राम्रो हुँदैन। छिमेकीले के भन्छन्, छिमेकीले देख्छन्। संस्कारले बस्नुपर्छ, संस्कार सिक्नुपर्छ बुहारी।
संस्कारमै बसेको छु म।
यसरी नकराउ, यसरी कराउनु हुँदैन, यसरी कराउनु हुँदैन।
छिमेकीले कराउनु त तपाईँको कारणले हो, तपाईँ पनि के भन्नु र? मलाई त खोइ खाना पकाउने बेला भएन।
अनि खाना त तिमीले पकाइ छैनौ खाना अहिलेसम्म?
मैले पकाउन भ्याउँछ, म बाहिरको धन्दा गर्ने कि खाना बनाउनेमा बस्ने कि म? आफूले पनि बनाउन सक्छ नि, हात खुट्टा त सक्लै छ त, सिँगै छ त।
होइन बुहारी, तिमीलाई बुवालाई कतै जान छ भनेर खाना पकाउनु पर्दैन अहिलेसम्म।
सक्दिनँ म पकाएर दिनु सक्दिनँ म। पकाएर दिनलाई
अनि के चाहिँ गर्थ्यौ त तिमीले यसरी कराएको कराई जस्तै कराउने मात्रै तिम्रो काम हो त यहाँ घर बसेर?
मेरो काम कराउने होइन, मैले सम्झाएको हो। यस्तो पनि हुन्छ, ससुरा भन्नलाई पनि मलाई त लाज लाग्ने अवस्था आइसक्यो। खुर्कामा गएर खाना बनाउनु
त्यसो नभन न बुहारी, हामीले संस्कार संस्कृति सिक्नुपर्छ, हाम्रो छोरा नातिलाई संस्कार संस्कृति सिकाउनुपर्छ। तिमी कराएर मात्रै हुन्छ, छिमेकीले के भन्छन्, वरपरकाले के भन्छन्, देख्नेले के भन्छन्, अलिकति पनि त्यति लाज लाग्दैन तिमीलाई?
मलाई लाग्दैन लाज साज। यसरी संस्कार संस्कृति भन्ने मान्छेले धन सम्पत्ति जोडेर राख्नु सक्नु पर्थ्यो, यत्रो ठुल्ठुलो बिल्डिङ घर बनाउन सक्नु पर्थ्यो।
हामीले सिकाउनु पर्छ भने सिक्न पर्छ बुहारी। संस्कार संस्कृति भनेको हामीले जोगाएर राख्ने हो बुहारी।
जोगाउँछ, खुबैले जोगाउँछ। तिमी
हामीले एकअर्कालाई सम्झाउनु पर्छ, सिकाउनु पर्छ।
जस्तो ससुराले संस्कार सबै जोगाएर राखेको छ खुबैले।
होइन, तिमीलाई यही सिकाएका थिए तिम्रो घरमा,
मेरो घरको कुरा नजोड्नु है ससुरा बा, मैले भन्दैछु
बुहारी
यही सिकी के हो तिमीले? भाउजू नमस्ते भाउजू।
नमस्ते बाबु, किन कराकी छौ यसरी?
किन कराउनु नि, तपाईँ किन यहाँ आउनु पर्ने?
म त घाँस काट्न जान आएको
अनि घाँस काट्न जानु लागेको मान्छे खुइ खुइ जाँदा हुन्छ नि त नि। मेरो घरमा आएर के मेरो घरभित्र छ घाँस?
होइन, यो बाटो परेर आएको हो।
संस्कार संस्कृति भन्ने केही छैन भाउजू, एउटा एउटा थोप्लो छैन।
हुनलाई त ससुरा गतिलो हुनु पर्यो नि, ससुरा घरको मूल गतिलो हुनु पर्यो।
त्यसो नभन के, ससुरालाई त्यस्तो भन्नु,
गतिलो भए भए पो मलाई आज संस्कार संस्कृति छैन भनेर सिकाउने। आज गाउँ गाउँ डुल्ने, गाउँ गाउँमा नेता बन्दा हिँड्ने, घरमा चाहिँ एउटा केही छैन।
मान्नु पर्यो नि भनेको पनि अलिअलि मान्नु पर्दैन। सासू ससुराले भनेको मान्नु पर्यो, संस्कार सिक्नु पर्यो, सम्झाउनु पर्यो, बुझ्नु पर्यो।
बरु सासु भए तालाउन सक्थ्यो होला, या ससुरालाई सक्दिनँ के? सासु भन्दा अगाडि त यही ससुरा बुढो मर्नु पर्ने के।
त्यसो नभन के बुहारी, कस्तो नराम्रो भने कि तिमीले त। जे भयो नि ससुराले ठिकै त भन्नुभएको छ नि।
मैले नराम्रो भनेको होइन, तिमीहरूले बिगारेको हो, तिमीहरूले, तिम्रै बुढाले बिगारेको हो, तिम्रै बुढाले मेरो ससुरालाई। दुईजना खालि नारेर हिँड्ने, खालि लखर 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 हिँड्ने, कता जाने बिगार्ने। मेरो ससुरा बिगारेर तिम्रै पोयो हो, तिम्रै बुढो हो।
दाइलाई केही नभन बुहारी, दाइलाई केही नभन।
दाइलाई केही नभन, म फेरि लखर लखर हिँड्नुपर्छ मेरो दाइसँग भन्ने सोचे होला होइन? खुर्कन जाँदा हुन्छ आफ्नो बाटो लाएर। यहाँ मेरो घर बिगार्न आउने होइन। यहाँ
होइन बुहारी, धेरै कचकच नगर क्या, जोसित पनि कचकच नगर न बुहारी।
जे भए पनि के बिगार्यो,
के बिगारेको होइन, मेरो ससुरा बिगारेर मेरो घर बिगारेर तिमीहरूको बुढाबुढीले हो के? मेरो बुढा चुप्प लाएर बस, थुतुना च्याप्दै म फेरि
दाइ भाउजूलाई केही नभन, दाइ भाउजूलाई केही भन्न भन के, जे भन्ने मलाई भन न, दाइ भाउजूलाई केही नभन।
कस्तो बोल्नै नसक्ने।
बोल्न किन बोल्नु पर्यो?
घरमा आयो किच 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 शान्तिले एक सेकेन्ड बस्न दिने होइन।
बस्नलाई त गतिलो हुनु पर्यो नि। गतिलो भइदिएको भए यो सप्ताह आउँथ्यो, यो क्यामा राख्न पाउँथ्यो। गतिलो हुनु पर्यो नि। ससुरा रे नाम मात्रै ससुरा भएर हुन्छ?
त्यसो नभन न बुहारी। घर जे जे भन्यो भन्यो, बाहिरको मान्छे आउँदा त्यसो नभनेको भए त हुन्थ्यो नि।
कति न गतिलो बाहिरको मान्छे रे, एउटै घर जस्तोको मान्छे होइन, गतिलो भए भए पो आज बाहिरको मान्छे रे। त्यहाँ बस्नु पनि परेको छैन। खुरुक्कन कहाँ कहाँ बिहानभरि कहाँ कहाँ डुलेर आएको त्यहीँ त्यहीँ गए हुन्छ। यहाँ घरको मुली भएर केही संस्कार सिकाउने होइन, केही धन सम्पत्ति जोडेर राखौँ, छोरीलाई छोरालाई चाहिन्छ, छोराले कमाउनु नसक्दा भोलि पर्सि बुहारीलाई चाहिन्छ, नाता नातिनीलाई चाहिन्छ भन्ने कुरा केही संस्कार छैन। खालि लखर लखर हिँड्यो होइन। बोल्नु एक बोल्नु के भयो?
के बोल्नु, बोल्ने शब्द भए पो बोल्नु। तिमी बोलेकै बोलेकै थियौ,
बोल्ने बाध्य बनाएपछि त बोल्नु परेन। बरु यिनी भन्दा त सासु भन्दा त यिनी चाहिँ जानुपर्ने हो कि यिनी चाहिँ जानुपर्ने हो?
अब धेरै नबोल बुहारी, बरु
केही कुरा गर्यो भने झोक्रेर बस्ने, झोक्रेर बस्न बाहेक केही छैन। घरमा केही धन्दा गरिदिने छैन। खाऊ के खाऊ खाऊ, आफ्नो श्रीमती त खायो खायो, सासूलाई त खायो खायो, मलाई पनि अब जिउँदै पोलेर खाँदा हुन्छ के?
त्यसरी नबोल न बुहारी। मलाई त जे गर्यौ गर्यौ, मलाई जे भन्यौ भन्यौ, त्यो पितृ भइसकेको आमालाई त्यसो नभन न। त्यो परलोकमा पितृ भएर बसेको मान्छेलाई त्यसरी नभन। मलाई त जे गर्यौ गर्यौ, मलाई बरु खाना नदेऊ, दिएकी पनि छैनौ। मैले जे भोगेको छु त मैलाई थाहा छ बुहारी। त्यो पितृ भएकीलाई दोष नदेऊ।
दोष नदिनलाई त दोष नदिने काम गर्नु पर्यो नि। खालि लखर लखर डुलेछ, भात पाक्यो भात ल्याऊ भन्न मात्रै सक्ने, अनि अरू के भन्नु त? यो बरु यिनी भन्दा त बरु सासु नै ठिक हुन्थ्यो क्या। सासूले कपलक्क खाइहाल्यो, अब बुहारी खाने होला, छोरो खाने होला।
कति मरेको मान्छेलाई मात्रै गाली गर्छु हो।
थुतुना नचलाउनु।
मलाई जे भने पनि माथि भएकीलाई के नभनिदिए हुन्छ।
घर पनि जान मन लाग्दैन, के जानु घरमा पनि। त्यो बुढियालाई भात दिकिदिनँ, त्यसले घाँस काट्न जानु भनेर भन्दै थिए, भात पनि दिकिदिनँ।
बिस्कुट ल्याइदिएको यहीसँग खान्ती, यही भए पनि पानीसँग भए पनि के गर्नु। मलाई त बरु त्यसको वचन सुनेकोले अगाइहालेँ, 2 दिन नखाए पनि हुन्छ बरु मलाई त। त्यसलाई त दबाई खानुपर्छ, न भात बेलामा दिने हो, कुकुरले छादे जस्तो पारेर दिन्छे, ऊ पर हुत्याएर ऊ मिठो बँसिरो बनाएर खान्छे। फोन गरौँ न त छोरालाई भन्दा पनि न एउटा टिकटिकी मोबाइल झरी छैन। छोरोले त भन्दो हो नि, बुवा आमालाई कस्तो छ, यसो दबाई पानीहरू यसो टाइममा ल्याइदिनु, राम्रो स्याहार गर्नु भनेर भन्दो हो नि छोराले। ऊ यताबाट मुखले ठिक्क पारेर ए केही नगरिकन मजाले खुसीले बस्नुभएको छ, केही गर्नु पर्दैन भनेर भनिदियो। यही भए पनि लगेर दिन्छु, पैसा पनि छैन के गर्नु, पैसा भएदेखि त अलिक निकै लगिदिन पनि हुन्थ्यो नि, यति भए पनि लगेर दिन्छु। कहीँ निक्लेर हिँड्यो भने पनि कहीँ जाने ठाउँ छैन, त्यो बुढी मान्छेले लिएर कहीँ गएर बस्नु पर्ला, अलिक दिन बसोस् त एक्लै घरमा। बाँचुन्जेल यत्तिकै रहेछ, जहिले तहिले पिरै पिर। छोरो बढेर अब बिहादान गर्ला, हामीले पनि घरको सबै मर्म बुझ्ने, हाम्रो पनि दुःख सुख बुझ्ने बुहारी ल्याउँला भनेर कत्रो आशले धुमधामले बिहा गरेर गर्ने। अहिले त्यो बुहारीले रक्तको आँसु चटाकी छ, न हाम्रो कुरा केही सुन्ने, न हाम्रो कुरा केही मान्ने, न बेलामा खानापिना बनाएर दिने। हामीलाई तिनीहरूको सम्पत्ति केही चाहिएको थिएन नि, एक मुठी बेलामा एक मुठी भात दिँदा भइहाल्थ्यो। घर जान मन पनि छैन। त्यही बुढिया चाहिँ अब भोक लाग्यो होला, दिके दिएनन् भन्ने त्यही मात्रै पिर हो। त्यसको अनुहार हेर्न र त्यसको बोली सुन्नलाई के जानु, घरमा जान मन छैन। भरे 5 बजीतिर यसो जानु पर्यो। अब अहिले यहाँ गाउँघरमा कसैले देख्यो भने नि ए बिजोग देखाउन गएको, सबैले कुरा काट्दै थिए, बिलासिएर हिँडेको भनेर सुनाइदिएलान्। फेरि अब छोरालाई लगेर कुरा सुनाउली।
होइन दाइ त साह्रै पिर परे जस्तो गरेर न्यास्रो भएर बसिराख्नु भएको छ दाइ, के भएर हो हजुरलाई?
किन पिर पर्थ्यो मलाई, किन पिर पर्थ्यो? म जति खुसी त यो संसारमै को छ र?
होइन दाइ, हजुरको अनुहारले बताइराखेको छ।
होइन होइन, यसो खुट्टा तन्काउनु पर्यो भनेर यसो निक्लेको नि, यसो एक राउन्ड लाएर घरतिर जाउँ भनेर।
होइन हजुरलाई केही न केही त भएको छ, हजुरको अनुहारले, हजुरले ढाँटे पनि दाइ, हजुरको अनुहारले त बताइराखेको छ।
छैन मलाई, होइन मलाई भन्दा पनि बरु तिमीलाई पो केही मनमा पिर परे जस्तो अनुहारै अँधेरो देख्छु,
होइन छैन छैन भाइ, मेरो त बुहारी सधैँ छ, मलाई त्यस्तो केही पिर छैन।
अलि पिर परे जस्तो मनमा अलिक
होइन दाइ छैन, त्यस्तो केही छैन दाइ,
केही न केही छ। 3 दिन भात नखाए जस्तो देख्छु अनुहार पनि।
छैन छैन दाइ, बरु दाइलाई केही न केही भएको छ। दाइको अनुहार त मनिलो छ, देखेको छु, त्यस्तो हँसुलो अनुहार
होइन, तिमीले देखेकै त छौ नि, आखिरी कहिलेकाहीँ यसो आउँदाखेरि देखेकै छौ। मेरो घरमा त कति बुहारी त्यस्तै अब मजाकी छे, त्यति राम्रो गर्छे, बुढा भएका सासु ससुरालाई त्यो स्याहार सुसार गर्छे।
हामीलाई थाहा छ बुहारीले कति स्याहार सुसार गरेकी छ भन्ने, हामीले नदेखेको हो र?
होइन, टोलायो त भाइ, किन?
होइन दाइ, मलाई त बुहारीले राम्रो स्याहार सुसार गर्छ, बरु तपाईँलाई आजकल बुहारीले स्याहार सुसार नगरेको र तपाईँ निराश भएको देख्दाखेरि मलाई त साह्रै अप्ठ्यारो लागिरहेको छ नि दाइ।
थाहा छ मलाई, तिमीलाई बुहारीले कति मानमनित गर्छ भन्ने कुरा त सबै थाहा छ। बुढाले लुकाउन नि कति सकेको नि कुरा, अरूलाई लुकाए त ठिकै थियो, मलाई किन लुकाउनु पर्ने?
होइन दाइ त टोलाको टोलाई गर्नुभयो त दाइ।
टोलाको होइन, तिमीलाई तिम्रो बुहारीले कति स्याहार सुसार गर्छ, कति मानमनित गर्छ भने त्यही डाला आएको हो मलाई, अरू केही होइन।
मलाई पनि डाही लाएर हो दाइ, मलाई पनि त्यही डाहा लगाइराखेछ।
के गर्नु अब,
हाम्रा बुहारी त्यस्तै हुन्, कसका बुहारीले कति गरेका छन् भन्ने हामीलाई पनि थाहा छ दाइ, भन्न नसकेर मात्र हो।
अब के गर्नु, के भन्नु, कसलाई के भन्नु छ र? मनमा जति नै पिर परे पनि, जति छुपाउन खोजे पनि लुकाएर लुकिँदो लुक्दो रहेछ। के गर्नु,
हो दाइ हो, भन्दै हिँड्न भएन, कराउँदै हिँड्न भएन, सुनाउँदै हिँड्न भएन, घरको पीडा घरकैलाई थाहा छ दाइ।
आफ्नै गालो आफ्नै लबेटो भन्छन्,
हो दाइ, हजुरको त भाउजू पनि त्यस्तो बिरामी हुनुहुन्छ, हजुरलाई त गाह्रो छ नि दाइ।
गाह्रो छ। त्यही भनेर अब यसो खुट्टा तन्काउन निक्लिनु पऱ्यो भनेर घरमा पनि कति बस्नु भनेर निक्लेको थिएँ।
अनि भाउजू चाहिँ कता जानुभयो त दाइ?
अब घरैमा थियो, एउटा बिस्कुट किनेको थिएँ,
गाह्रो छ दाइ, हजुरलाई पनि गाह्रो छ, बुहारी त्यस्तै छिन्।
दबाई खानुपर्छ अनि दबाई खानालाई भन्दा यसो बिस्कुट किनिदिएको थिएँ। अब तिमीलाई त बाटोमा भेटेर घरमा पनि अब अलिक बिस्तारै जानु पऱ्यो, किन गइहाल्नु भनेर। अनि तिमी पनि भोकै जस्तो देख्छु, निकै दिन खाना नखाएको जस्तो लाग्छ।
त्यही उही हाल त हो नि दाइ, हजुर कहाँ जस्तो छ मेरोमा पनि त्यस्तै छ दाइ। अब बाहिर भन्ने हिँड्ने देखाउने गर्न भएन, घरको नराम्रो कुरा लुकाउनै पर्ने दाइ।
अब के गर्नु अब, ल यो खाऊ ल, तिमी भोकै छौ मलाई थाहा छ।
हो दाइ, यो हजुरले होइन थाहा, भाउजूलाई लैदिनुको दाइ, भाउजूलाई लैदिनुहोस्
होइन होइन पर्दैन, बरु भरे भोलि फेरि पैसा भएछ भने लगिदिउँला।
ल। हजुरले पनि खानुहोस् दाइ, हजुर होइन हजुरले पनि खानुहोस्, अनि मैले खान्छु ल।
होइन ल
दाइ भोक लागेको बेलामा त जे खाए पनि मिठो हुँदो रहेछ है।
के गर्नु अब, आफूले कर्मले पाएको फल त अब भोग्नै पर्यो।
परो दाइ परो, भयो दाइ भयो, धेरै भयो। भाउजूलाई राखिदिनुहोस् यो भाउजूलाई, भाउजूको नाममा पारेर ल्याउनु भएको यो भाउजूलाई राखिदिनुहोस्।
आफ्नो भाइलाई झन् मजाले खुवाम्ला भनेर राखेको कुखुरा त बाठाबाट त सट्ट काटेछ नि हतार हतार। कहाँ मुन्टेका हुन्को नि खै, गयो होला नि पहिलेका पुराना पैसा पुर्ख्यौली पैसा लुकाएर राखेको होला नि, अनि स्वादा खानालाई कतातिर गएका होला नि। बस्या भए त दुईटा फिर्का दिन्थ्यो के अरे, तिनीहरूलाई भोक लागेको भएर खान नपाएको भए त बसिहाल्थे नि। बिहानै बनाएर खायो होला नि क्या मजाले, म नभएको बेलामा बुढाबुढी मिलेर, त्यही भएर गएका होलान्। सुत्त खाइसकेको खान्छु, नसकेको भाइलाई राखिदिन्छु। जहाँसुकै मुन्टी हुन्, दिक्क लाउँछन् लाउन पनि। यो बुढाबुढी पाल्न जति असजिलो त केही होइन रहेछ। अहिले फेरि पाकेपछि टुप्लुक्क आउने होला नि खानालाई। अहिले यहाँ बुहारीले काम लाउँछ फेरि भुत्लाउन ओर्न भनेर कता मुन्टो लुकाउन गएका होलान् के। कम चलाक छन्, कम चलाक छन् काम टार्न भनेपछि त। कसेर मुन्टो फेरि हतार हतार गर्दाखेरि पनि फेरि कोही भुइँमा कोही कराईमा हुने भयो। नआउँदै पकाएर खाम भनेको आइपुग्ने बेला भइसक्यो होला टुप्लुक्क। यो एउटा पिस मासु पोलेको पनि खानै नभ्याएर सेलाइसक्यो।
कहाँ गयो त? केही नखाइकन भोको पेटमा हिँड्छन्, लहरक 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 लहरक, खालि भने मान्ने होइन। के गर्ने, एक बिहानै त्यस्तो गरी बुहारीले मैले भने मानिदिने भए भएदेखि त्यस्तो पनि त हुँदैन थियो नि। यो बुढालाई कहाँ खोज्न जाने? होइन, यो दुईजना मात्रै यहाँ बसेर के बिराका कुरा गरेर बसेका हुन् कि के गरे हुन्छ?
हजुरको बुहारीले त हजुरलाई त जद्रै माया गर्छिन् है।
गर्छे गर्छे कति हो कति माया त ओखाइ पोखाइ छ। मेरी बुहारीले भन्दा पनि तिम्री बुहारीले झन् कति माया गरे कि, कति चाहिँ माया गरे कि, त्यो माया देखेर मलाई यति डाह लाग्छ फेरि के गर्नु।
हो हो, मलाई पनि त्यही डाहा लागिरहेको छ दाइ, अब के भन्नु।
ओखाइ पोखाइ माया सम्हालेर सम्हालिसक्नु छैन नि तिम्रो त झन्, मेरो त के कुरा गर्छौ।
हामीले देखिएछ हाम्रा बुहारीले हामीलाई कति माया गर्छन् भनेर, तर यो माया कहाँ लड तर लाउने हो दाइ?
खै यो माया कहाँबाट कहाँ लगेर त लाउने, यहाँ छल्केर पोखिन्छ भन्ने डर भइसक्यो, माया भरिसक्यो, के गर्नु, झुसी नै पारिदिइसक्यो हाम्रो त
त्यही त दाइ,
अँ त नि, त्यही माया धेरै भएर यहाँ दाजुभाइ मायाको विरहको माया पोख्न बाँड्नु भएको छ क्या हो?
बुहारीले।
कति हो कति हो नि माया त। हजुरलाई पनि बुहारीकै माया धेरै भएर होला,
दाइ म यसो एकछिन पल्तिर पल्लो घर पुगेर आउँछु, बस तुम्हारो बस्दै गर।
होइन,
देखिरहिया छ वर्षौँदेखि।
म पनि जान्थेँ नि त, कहाँसम्म जाने हो
अब के पल्तिर पल्तिर यतिखेर भइसक्यो, अब घर जानु पर्ला, खाना खानु पर्ला।
तैँले दाइकोमा पुगेर आउँ भनेर।
अब के माया बाँड्दै हिँड्न खोज्नु भयो क्या बाबु हजुर त?
ए भाउजू त्यसो नभन्नु न, भेटघाट त गर्नु पर्यो नि।
कि फर्क्यौँ सँगै बुढा बुढा घरतिरै,
फर्किनु र
सँगै जाउँला घरतिरै, नभए कि पुगेर आउने भने पुगेर आउनु।
म यसो पुगेर आउँछु।
ल त ल ल ल।
जानुहोस् जानुहोस्, बुहारीको माया धेरै भयो होला यतातिरै, बुहारीको माया बढी भएर।
त्यही पनि कति कुरा लुकाउन छुपाउन खोज्ने, त्यो बुहारीको अब नजानेको त कति थुतुने छ त्यो, हाम्रोभन्दा चार खण्डकी छ त्यो बुहारी, कति छुपाउन खोज्ने कति लुकाउन खोज्ने। बिचरा बुढाको बिजोकै भइसक्यो, मभन्दा कान्छा अरे हेर्न हौ, मभन्दा बुढो देखिन्छन् फेरि। अनि कतिखेर आइस त, किन आएको त तँ चाहिँ फेरि पुछर लागेर भात खाइस् त दि बुहारीले दि त यसो केही खानालाई।
अनि खोज्न आएको नि त। दिन्छु।
अनि त्यो मासु के गरिछ, पकाएर खाइसक्यो होला एक्लै।
मलाई त तपाईँ आउने बित्तिकै डोको दिएर घाँस काट्न जाइएन बस भने, अनि घाँस काटेर आउँदाखेरिमा त ऊ मासु पकाइरहेको थिएँ, यत्रा यत्रा चौटा बनाएर पकाइरहेको थियो नि। अब अनि तपाईँ कहाँ जानुभयो, के खाने हो र?
ल यो बिस्कुट किनिदिएको थिएँ एक प्याकेट, त्यही पनि अलिकति ती भाइ पनि भोकै रहेछन् र दिएँ दुईवटा, मैले दुईवटा खाएँ। ल ल खा लु, यति खाइस् भने त पानी एक गिलास खाइस् त हुन्छ एकछिनलाई त खानु।
तपाईँ खानु नि त नि, अनि तपाईँ खानु न,
लु खा न, लु पर्दैन म खान्न, मैले खाएँ, लु खा खा, तेरो लागि भनेर मैले किनिदिएको थिएँ।
तपाईँ खानु ल।
आइहाल्थ्यो त, किन खोज्दै आएकी पछि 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 पछि।
केही नखाइकन घरबाट निस्किनु भयो अनि कहाँ जानुभयो भनेर नि खोज्नु परेन त भने।
लु हिँड त, लु लु हिँड लु हिँड।
यसरी एक्लै एक्लै निस्केर हिँड्नुहुन्छ। अब कुनै कुनै दिन कहिले यस्तो बर्खाको बेला छ, पानी पर्छ, लडिन्छ बाटोमा।
अब दि भने खाउँला, दिन भने अब के गर्नु त, अब खाओस् न त, उसैले खाओस्, जहिले छोरो आउँछ त्यतिखेर खान पाइएला नि त। अब छोरो आउँदा ऊ खसी काट्ने
पकाएको बेला यसो घरमा बसिरहनु भयो भए पनि अलिकति त दिन्थे कि, रिस गरेर भने पनि पकाएर ऊ खाइसक्थ्यो।
त
अनि त्यहाँबाट
मलाई कुकरमा हालेर पकाएको नरम हुन्छ, मिठो लाग्छ उसलाई। अब परपरी भुट्नु कम्तीमा पर्छ, त्यो साह्रो न साह्रो पारेको होला कुन्ताको लोकल। कहिले छोरो आउँछ र मजाले खान पाइन्छ। ऊ खसी यत्रो पारेर राखिरहेछ,
खै छोरो आए पनि के खान पाइएला।
कहिले आउँछ र भुँडीभरि भात पनि खान पाइएला।
कहिले खाम जस्तो भइसक्यो आफूलाई, फेरि यो कहिले पाक्दैन। हतार भएको बेलामा त पनि किन नपाक्ने रहेछ त? अरू कुरा पकाउँदाखेरि त फेरि यति बेला पाकिसक्थ्यो। फ्रिजमा मजाले राखेर एक हप्ता पुर्याएर खाने हो। त्यत्रोबाट लोकल कुखुरा काट्दैछन्, आफ्नो नोक्सान बाहा के को आजै सको भनेदेखि त फेरि भोलिबाट के खाने हो र? आफूलाई फेरि मासु बिना भातै खान मन लाग्दैन।
बुढा बुढी नारिएर जता गए पनि हिँड्नु पर्ने भनेर भन्ली, तँ चाहिँ के खोज्न गएकी होस् पछि पछि हो।
खोज्नु नगरे के गर्नु त भने,
अब एक्लै खाइसक्यो कि मासु पकायो यसो तँ थिइस् भने त दिन्थ्यो होला नि त, देखाइ देखाइ खान थियो होला, एउटा फिर्का भए पनि दिन्थे। म त खाए पनि खाउँला, नखाए पनि नखाउँला,
then दियोस् नदेन नदियोस् नै। अब
घरमा पनि जान मन पनि छैन। तैँ थिस्र मात्रै आएको, नभए त म त उतै उतै बिलासेर जाने पनि सक्थेँ। अब एउटा बिस्कुट ल्याइदिउँ भनेर गरेको थिएँ, यो बिस्कुट पनि त्यही हो। अब
के गर्नु त, आफ्नो घर नगएर कहाँ जाने हो? हिँड्नु।
हान्ने गोरुले जस्तो गरेर हेरेको छ यो कुटी च्याउ बुहारीले पनि।
हाम्रोलाई देखिनौ
जाएथे उतै तलतिर, खुसीले हाँस्दै बोल्दै रमाउँदै जाएथे।
बुहारीको माया धेरै भएर बाँड्न गयो होला नि।
सधैँ हाल गोरु जसरी बाँधेर हिँड्थ्यो त, खोइ त अहिले चाहिँ लिएर आउनु पर्दैन।
मायाले यहाँ घाँटीसम्म आएको रहेछ।
धेरै चाहिने नचाहिने कुरा होइन, माया माया भनेर नहिँड्दा हुन्छ। बुढेसकालमा छिछि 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 लाजै मर्दो, हात बाँधेर हिँड्या छ। मेरो घरतिर नउभिनु, जाँदा हुन्छ। लाज शरम नभएकोहरू,
गइहाल्छौँ नि त, जाने आएको।
अब छोरो आउन्जेलसम्म चाहिँ बसौँ यही घरमा। छोरो आएपछि अब जे होला जे होला नि, अब कहीँ अन्तै गएर बसे पनि छोरो आउन्जेलसम्म चाहिँ पर्खेर बसौँ।
नभएको बुढाबुढीले।
कहाँ जाने हो र भने आफ्नो घरमा नबसेर
कसो गरेर देखेँ होलिस् त। ल ल यो त्यहाँ पोल्टोमा हाल। यहाँ रुद्राको दानो हो कि भनेर ल्याएको चार मुखे छ।
के पाउनुहुन्छ तपाईँ पनि? हिँड्नु,
मासु त पकाइसक्यो क्या हो, मिठो मिठो बास्ना आउँदैछ त।
पकाइरहेको थिएँ नि अघि नै, पकाउनु लागेको थिएँ, पकाउला।
झट्टीले हान्ने हो कि खाना दिने हो? अब
पाक्ला भन पाक्दैन, पाक्ला भन पाक्दैन।
बास्ना त निकै मिठो मिठो आएको छ। अब दिने हो कि के गर्ने हो? बुहारी कन्तीमा पकाइछौ, यो कुकरमा पकाएको भए हुन्थ्यो, मलाई दाँतले टोकिँदैन, यसमा गल्काएको भए हुन्थ्यो नि।
दाँतले नटोके केले टोक्छौ त नि? तिमीहरूलाई टोक्नलाई बनाइदिए भए पो त टोक्छौ, मैले टोक्न सकिहाल्छु, त्यही भएर कराईमा बनाएको। कुकर सुकरमा बनाएको मलाई मन पर्दैन, मिठो लाग्दैन मलाई।
हाम्रो लागि पनि त यसो दया माया पलाउँदैन त, यसो एक एक पित्की दिन सक्दिनौ तिमीले खाँदा।
अब दाँतले नै नटोक्ने भएपछि के खाने हो?
त्यसमा यसमा पकाएको भए हुन्थ्यो, यत्रो खाली छ यहाँ।
यत्रो वर्ष खानुभयो त अनि कति खान मन लाग्छ? हाम्रो पो उमेर छ र हिजो अस्ति जन्मिया हौँ खान मन लाग्छ। तपाईँहरूले त यत्रो 80 वर्षसम्म खानुभयो त, जति खाए नि कहिले नअगाउने कस्तो खालको मान्छे रहेछ।
बुढाबुढी भएपछि त अलिक खान मन लाग्ने हो।
बुढाबुढी भएपछि त अरूको त खान मन लाग्दैन रे है, हाम्रो चाहिँ कस्तो खालको बुढाबुढी हो यो?
अब तिम्रो दाँत भए पनि ससुरा बालाई चाहिँ अलिकति पकाइदियो हुन्छ नि कुकरमा सिठी
हेर्दा मुखभरि दाँत छन्,
ए हुन्छ नि बिचरा, मेरो केही अरू कामै छैन, अब यही पकाउने 10 चोटि पकाउने बस्ने होला नि, घरि कुकरमा घरि कराईमा गरेर होइन?
यहाँ त सबै हेर्दा मुखभरि दाँत छ, सबै हल्लिएका छन् लख्राक लख्राक।
हल्ले फुकाल्ने फाल्ने, खानै पर्दैन, झन् आनन्द हुन्छ। म कोदाको खोले बनाइदिउँ न पिउने।
कुटुम्ला जस्तो नगर है बुहारी, कुटुम्ले जस्तो नगर।
अनि के गर्न पर्ने त?
मेरो छोराले लिएर आएकी होस् त यो घरमा।
अब किन पाएको हो त नि छोरो?
त्यो तैँले नै
छोरो नपाएको भएदेखि म आउने थिइनँ के रे? त्यही नि बिहा गरेर नल्याएको भए हुन्थ्यो के रे?
तेरा माइती पनि मैले देखेको, दाइजो लिएर आएकी होइनस् बुहारी, त्यसो नभन आमालाई।
ए मेरो बाबुआमाले जन्माइ हुर्काइ गरेर यत्रो नि पारिदिने, अनि अझ मैले दाइजो लिएर आउनु पर्ने, मेरो बाबुआमाले दिन पर्ने। यिनले चाहिँ कति ल्याएको थिइन् दाइजो माइतीबाट?
हात नलगा है बुहारी, हात नलगा।
अनि के लाउने त हात नलगाए?
हाम्रा पनि बाँसका खुट्टा होइन, आमा चाहिँ पनि हात छन्।
जहिले के हात लगाउँछस् त? सम्पत्ति त बाउकै हो नि त नि, त्यस्तरी त भन्न हुँदैन के बुहारी।
ए यिनीको के हुने नि, यिनको नि बाउको हो क्या, यिनीको थोरै न हुन्छ। यो त पुर्ख्यौली सम्पत्ति हो रे, पुर्ख्यौली सम्पत्ति नि आधी जति त बेचेर खाइसक्यो हो रे।
पछि
हजुरबाले उ गरेको जमाएको सम्पत्ति पनि
तेरै पहिल्यै पठाएको हो, त्यही विदेश पठाउनलाई।
के पठाएको? कुटु कुटु बुढाबुढी स्वाद बसेर खाएको हो नि। भोलि पर्सि बुहारी ल्याएपछि त बुहारीले दुःख गर्छ खान्छे, छोराछोरीले छोरा ऊ विदेश पठाउने हो भन्दै स्वाद खाएको हो। गरे भएदेखि छोराले कमाउने जति तपाईँले कमाइदियो भएदेखि आज छोरो विदेश जान पर्थ्यो।
कति बोल्छेस् बुहारी, कति बोल्छेस्।
यहाँ मेरो तरकारी डढिसक्यो, मासु डढिसक्यो, यहाँ मलाई जिस्काउन आउने होइन।
पक्का अलिकति झोल र भात चाहिँ खान्थे, पाक्या भएदेखि भोक लागिसक्यो बाउलाई।
जगट्या न जगट्या त थाप्रो कपाल एउटै नराखिदिए।
के रे जगट्या रे? तिमीहरूको सम्पत्ति खाएर बसेको जगटे जगटे भन्न
तेरै मात्रै ठुलो बोली जहिले तैँले कति सहेर बस्नु, कति सहेर बस्नु।
किन ठुलो गर्दैन मैले? ए यही जगट्याउनलाई उक्साउनलाई चाहिँ त्यो आधी डोको घाँस ल्याएर चाहिँ फुत्त फालेर पोइ बोलाउन गएको, आफूले मात्र हिम्मत आएन भनेर हिम्मत दिने पोइ लिएर आएको।
ल
अझ मुखाउने
के गरेको तैँले?
बुढाबुढीलाई त मर्ने गरेर हान्नु जस्तो।
तँ के गरेको तैँले? तँलाई पनि हान्दा कस्तो हुन्छ?
ए मलाई हान्ने, बुहारीलाई हान्ने,
हँ
नसक्नु भयो,
बा त त्यो बुढालाई फट्ट हानेर पनि हुने नि, काम पनि किन नआउने रहेछ।
लु हिँड भित्र, लु हिँड, लु हिँड, लु हिँड भित्र, भित्र हिँड भित्र। तँलाई पनि
तँले हानेर मारिदिन्न नि मैले
असो त्यो अपराध नि त। आमालाई त जिन्दै चबाउला जस्तो गरिरहेछ है।
योसित सकिँदैन क्या भनेको त।
लु लु हिँड, अब बस्नु हुँदैन यो घरमा।
नबोल्नु नबोल्नु भनेको तपाईँ।
मान्दै मान्नुहुन्न।
कति सहन्छेस् त, कति सहन्छेस्? नबोलेर त आएको छु नि अहिलेसम्म। त्यसको मात्रै जहिले तहिले त्यसले मात्रै डाकाले खानुपर्छ त? सहँदा त त्यस्तो छ। अब छोरो आउँदैछन् बसौँला भन्ने थियो, के भन्छ त्यसको कुरा सुनेर मात्रै जे गरौँला भन्ने थियो। अब यसले बसी खान नदिने भई अब बस्नु हुँदैन, हिँड लु पोको बोकेर हिँड, तँलाई यो घरले कुन दिन मार्छ।
कहाँ जाने अब,
ल यही मैले अस्तिदेखि नै खाँदै तेरो लुगा सुगा सबै त्यो नागरिकता कहाँ राखेको छिस्? त्यो चाहिँ बोक दुइटा, ऊ त बाल्टीमा सातो छ त्यो पनि बोक, बसोस् एक्लै एक्लै बसेर खाओस्।
कहाँ जाने, के गर्ने? जे छ त्यही खान हुन्थ्यो नि। अब घर
कसो हुँदो रहेछ बुढाबुढी भएको घर र एक्लै बसेर खाएको कसो हुँदो रहेछ। चारतिर भ्याएर आफैले गर्नु पर्दा त्यसले त्यसको बाउको बिहे देख्छे। एउटा जाबो एउटा सानो कुखुरो काटेर खानाले गर्दाखेरि यत्रो बवाल गरेको। ला लु उठ उठ त, यहाँतिर यहाँ केही पनि छैन, नाभि गाडिएको छैन, उठ लु हिँड, पर्दैन रुनु पर्दैन, न मेरो अगाडि नरु। त्यो बाल्टीमा सातो छ, सातो बोक ल, भरे बाटोमा यसो पानी कसैले दिएन भने खाना हुन्छ।
कति दुःख पाउने हो हामी,
लु उठ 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 ल नरौ न, अब भयो छोडिदे।
यत्रो दुःख गरेर बसे कसरी छोडेर जाने?
अब मलाई पनि कहाँ छोडेर जान मन थियो त, छोरो आउँछ बसौँला भन्ने थियो। अब छोरो आउने कहिले हो कहिले, यसले बसी खान दिँदैन, भरे सुतेको ठाउँमा मार्ने बेर गर्दिनँ। हेर त कसो गरी अहिले जेले हातमा पायो त्यसैले हान्छे। लु उठ, लु यो सातो छ यसमा लु।
हामीले झन् दुःख पाउँछौँ कि
अब पाए पाइन्छ नि त, अब के गर्नु, दुःखै पाए पनि अन्त यसले देखिन भने त सुखै पाए जतिकै हुन्छ हामीलाई। यसले चाहिँ देख्नु भएन हामीले दुःख पाएको। लु हिँड।
फेरि यो के के बोकेर हिँडेको हो नि सबै?
बोकेको
के बोक्ने हो र?
के
मेरो लुगा छ त्यहाँभित्र,
होइन, ल्याउ न बुहारी ल्याउ।
सबै के के पोको पारेर लिएर गएको होला नि, सुनहरू, पहिलेका पुराना पैसाहरू।
केही पनि छैन बुहारी, केही पनि छैन, मेरो हो यो। किन फालिदिन्छौ क्या भुइँमा?
च्याप च्याप यो दुलो
यसमा मैले सातु राखेको थिएँ, ल सातु पनि लिएर हिँडेछन्।
उगा
यसमा काजु बदाम सबै हालेर मिसाएर बनाएको झन् यसो कहिले कसो खाजा खानुहुन्छ भोक लाग्दा भनेर।
किन यस्तो गल्ती गर्छौ क्या?
त्यो झोलामा चाहिँ के छ त्यसमा? खै यसमा नि के हाल्नु?
ससुराको लुगा छन्, अरू केही पनि छैन।
लु
त्यो सातो अलिकति पानीसित खानु हुन्छ भनेर लान खोजेको भए छोडिदिनु।
मासु अलिकति खाएर जान पायो भने दुख्यो छु।
सातो लान दिएको छिन, मासु पर्दैन आउनु।
फेरि त्यो किन टिपेर लगेको हो? मैले त्यत्रो दुःख गरेर बनाएको कहिले कसो खान्ला भनेर। त्यतिले पुगोस् तेरा बुढाबुढीलाई, त्यहाँ फर्केर आउने होइन, त्यही सातु खाएर जिन्दगी बिताउने हो।
लु लु हिँड, लु
फर्केर यहाँ आएको देख्यो भने फेरि मैले यही अकुल्साले हालौँला।
लु हिँड, नआउला नि त, बस तँ आफै, हामी बिना त तँलाई खुसी लाग्छ। एक्लै खाने बानी भएकी छेस्, खा एक्लै बस, नआउला। त्यत्रो मासु पकाएकी कन्तीभरि कराईभरि एउटा फिर्को खा भनेर भनिन, झट्टीले आन झनै मारी है। हामी बुढाबुढीलाई रुवाएको त त्यसलाई भगवान्ले हेर्छन् नि, कति छन् कति रहेछ गरोस्। नरो न नरो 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 भनेको मान्छेले देख्दा नि के भन्छन्। अब अभागी रहेछस् त के गर्नु, तँलाई मैले कहिले खुसी दिन सकिनँ। छोरो आउन्जेलसम्म त बसौँला भन्ने थियो। लु हिँड लु हिँड, पर पुगेर त्यहाँ यही सातु एउटा बोटुको पनि त हालेको भए हुन्थ्यो नि, केमा खानु, एउटा बोटुको र चम्ची हालेको त्यो सातु यसो भिजाएर खाना हुन्थ्यो पानीसँग।
मनै मरिसक्यो, भोक लाग्न नि छोडिसक्यो। अब त अब जान चाहिँ हामी कहाँ जाने होला?
अब जाने नि, जहाँ गए पनि जाने नि। अब लडेको ढुङ्गाले त बास पाउँछन् भने हामी बुढाबुढीले पाइँदैन होला त। कि जाने तेरै माइतीमा, तेरै माइतीहरूको त्यो बालबच्चा यसो खेलाइदिएर भए पनि एक गाँस भात त दिन्थ्यो होला नि, कोक्रो हलाइदिएर बसेर भए पनि। कि जाने त।
माइतीमा पनि को छन् र जाने? यो उमेरमा आएर माइत घर बस्न त झन् कसरी जाने? फेरि के हेर्नु भएको, त्यो बस्न नपाउने घरको याद आयो कि क्या हो फेरि?
होइन, त्यो मासतिर त्यो भाइको पो कति याद आयो मलाई।
हेर्नु के
हामीलाई त बरु तेरो दुःख मलाई पोख्छस्, मेरो दुःख तँलाई पोख्छु। तिनको त न स्वास्नी छ न कोही छ, कति पिर परेको होला बिचरा। जान्थे कि हामीसँगै क्या बोलाएर लिएर आउँ कि जस्तो लाग्यो, म साह्रो सम्झना आयो। बिचरा उसो न टेक्ने न समाउने, कसो गर्छ त्यो कुटी चाहिँ बुहारीले अलिअलि गर्दिनँ। लु हिँड।
हुन त हो, के आउँथ्यो नि, जे जे भए पनि अरूको अगाडि दुःख पोख्दैनन्, सहेरै बस्छन्।
म पनि यो घरमा कसरी बस्नु, कसको मुख हेरेर बस्नु, जिन्दगी यस्तो बुढेसकालमा न कोही छ न कसैलाई हेर्नु।
बसोस् एक्लै, हामी पनि देखिन्छ नि यसको पनि कसरी के गरेर खाँदिरहेछ हेरौँला।
आफ्नै घर पनि छोडेर हिँड्न पर्यो।
त्यो कुटी चाहिँ बुहारीको ससुरा होइन नि त्यो भाइ, के भएछ र, कहाँ जान आँटेको?
कहाँ जान
पक्रेर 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 म फोन आउँछ, हाततिर पो हिँड्दैछ नि त। भाइ, ए भाइ, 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 मै किन के भयो, किन यसरी रोको?
दाइ बुहारीको माया धेरै गरेर दाइ।
ए भगवान्,
अनि हजुरहरू कहाँ त दाइ?
मलाई पनि उही त हो नि, अब बुहारीले धेरै अब माया गरी
मेरो त कोही छैन दाइ, तपाईँ त बरु बुढाबुढी हुनुहुन्छ, एक हप्तामा दुःख सुख बाँच्नुहुन्छ, मेरो त कोही छैन दाइ, म कहाँ जानु?
अठैभरि अठैभरि अब के भनौँ त, कति चाहिँ अपराध नै रहेछ यो तिम्रो पनि बुहारी हेर यस्तो बुढेसकालमा रुवाएर त्यसले घरबाट निकालेर खेदा कि हामीलाई पनि त्यही त हो नि, बुहारीको माया धेर भएर हामीलाई पनि पोको पतेर बोकाएर लखेटी घरबाट।
अब त दाइ, अब तपाईँहरू त कहाँ जाने, नखोजानु दाइ, मेरो त जाने ठाउँ पनि छैन दाइ।
भाइ होइन
ल दाइ, ल जानु हो
होइन होइन, त्यसो भनेर हुँदैन। अब जहाँ गए पनि हामी सँगै जानुपर्छ, जता गए पनि जे गरे पनि।
दाइ, जानु तपाईँको त
होइन बाबु, तपाईँ त घर जानु,
म त घर पनि जान दाइ,
कहिले पनि नफर्किने गरेर निस्क्या हौँ हामी त।
होइन लु,
म त मन्दिरतिर जान्छु दाइ। दाइ तपाईँहरू जानुहोस्, तपाईँ होइन भयो मलाई छोडिदिनुहोस्, एक्लै छोडिदिनुहोस् है।
होइन हामी सँगै जाउँला। बिचरा हेर त त्यस्तो भयो त, आफै मात्रै दुखी ठान्छस्, अरूलाई पनि निहाल्नु पऱ्यो नि। अरूलाई हेर त कस्तो रे, पखै आइज बिच अलिक छिटो छिटो। भाइ, ए भाइ, बाबु त्यसरी एक्लै जानु हुँदैन, त्यसरी जानु हुँदैन बाबा, हामी सँगै जानुपर्छ, जहाँ गए पनि जे गरे पनि हामी सँगै जानुपर्छ।
कहाँ जानु र दाइ, जाने ठाउँ छैन दाइ।
जस्तो तिम्रो पीडा त्यस्तै हामीलाई पनि त्यस्तै छ। अब सँगै जाउँ, लु जाउँ। त्यसरी एक्लोपन सोचेर एक्लो भएर त्यसरी हिँड्नु हुँदैन। हामी छौँ, हामीले तिमीलाई सहारा हामी दिन्छौँ, हामीलाई सहारा तिमीले दिन्छौ।
हुन त हो के अरे दाइ, आफ्नो भन्ने कोही छैन।